धेरै कानुन व्यवसायी साथीहरू देख्दैछु, कानुन व्यवसायी साथीहरू, पत्रकार मित्रहरू र उपस्थित आदरणीय महानुभावहरूमा म नेपाल बार एसोसिएसनको तर्फबाट हार्दिकतापूर्वक अभिवादन व्यक्त गर्दछु तपाईँहरू सबैलाई। विषय धेरै लामो भयो, वास्तवमा उहाँहरूको विचारअनुसार करिब 70-80 मिनटमा कार्यक्रम सक्ने गरी कार्यक्रम डिजाइन भएको रहेछ, तर झन्डै 3 घन्टा हामी बसिसक्यौँ। पक्कै तपाईँहरू थाक्नु भएको छ, हामीलाई यो कुराको हेक्का छ, तर पनि विषयवस्तु राम्रो छ। विषयवस्तु एउटा गम्भीर विषयमा हामी आज छलफलमा थियौँ, छौँ र वक्ताहरूको सेलेक्सन पनि राम्रो भएको छ। जुन वक्ताहरूले यहाँ आएर आज विचार राख्नु भएको छ त्यो कुराले नेपालको जुडिसियरी कसरी लैजाने, अहिलेको संविधान बमोजिम निर्माण भएको जुन जुडिसियरी हो त्यसलाई कसरी लैजाने, हाम्रो भूमिका के हुन सक्छ भन्ने विषयमा हामी केन्द्रित रह्यौँ र त्यही विषयमा केन्द्रित छौँ। त्यसका लागि म यो मञ्चलाई धेरै नै धन्यवाद भन्न चाहन्छु। राम्रो विषय जसले उठाए पनि हुन्छ, राम्रो विषय जोसुकैले पनि उठाउन मिल्दछ। हामीले गत असोजमा सुर्खेतमा भएको साधारण सभाबाट हामीले के भन्यौँ भने केही फन्डामेन्टल कुराहरू हामीले उठायौँ, विशेष गरेर हामीसँग सम्बन्धित अर्थात् जुडिसियरीसँग सम्बन्धित विषय हामीले उठायौँ, नेपाल बार एसोसिएसनले उठायो। त्यो विषय के थियो भने हामीले अहिले देखिराखेका छौँ नेपालको सर्वोच्च अदालत हामीले सुन्ने गरेको कुरा, जनरली म हिजो नेपाल बार एसोसिएसनको अध्यक्ष नहुँदाखेरि पनि आज म नेपाल बार एसोसिएसनको अध्यक्ष भइसक्दाखेरि पनि परिस्थिति फरक परेको छैन। सुन्ने कुरा एउटै हो, त्यो के भने नेपालको न्यायाधीश सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त हुँदैन, प्रधान न्यायाधीश मात्र नियुक्त हुन्छ। यो हामीले सुन्ने गरेको कुरा हो नि। सिधै प्रधान न्यायाधीशको लागि टार्गेट गरेर व्यक्तिहरू लगिन्छ र व्यक्तिहरू कहाँबाट जान्छन् भने विशेष गरेर विचार समूहबाट जाने गरिन्छ। यही हो नि हामीले सुन्ने गरे। त्यसका लागि नेपाल बार एसोसिएसनले के भन्यो भने यो कुरा गलत भयो। म एकजना मात्र न्यायाधीशलाई को नाम लिएर अन्य आदरणीय न्यायाधीशहरूलाई अपमान गर्न खोजिरहेको छैन। नेपाल बार एसोसिएसनको त्यो किमार्थ त्यो भावना होइन। तर हामीले भर्खरै दुईजना सर्वोच्च अदालतमा रिटायर हुनुभएका दुईजना विशेष गरेर कानुन व्यवसायी ब्याकग्राउन्डबाटै जानुभएका न्यायाधीश र प्रधान न्यायाधीशलाई देख्यौँ। एकजना न्यायाधीश जो रिटायर हुनुभयो, न्यायाधीश मात्र हुनुहुन्थ्यो, न्यायाधीश पदमा पनि पुग्नु भएन उहाँ, सरी न्याय परिषदको पदमा पनि पुग्नु भएन, उहाँ 7 वर्षमा रिटायर हुनुभयो। र तपाईँहरू सोसल मिडिया चलाउनुहुन्छ, तपाईँहरू मिडिया चलाउनुहुन्छ, धेरै नै अगाडि हुनुहुन्छ। हामीले अनुभूत गरेको एउटा विषयवस्तु के हो भने उहाँले धेरै ठुलो प्रशंसा पाउनुभयो। नेपालको जुडिसियरीमा राम्रा फैसलाहरू गरेर, राम्रो नजिर प्रतिपादन गरेर नेपालको विशेष गरी कर्पोरेट न्यायको क्षेत्रमा राम्रो गरेर जानुभयो भनेर आदरणीय अनिल कुमार सिन्हाज्यूलाई भन्ने गरिन्छ। जम्मा 7 वर्ष न्यायाधीश हुनुभयो। नेपाल बार एसोसिएसनको कुरा त जस्टिफाइड रहेछ नि त। नेपाल बार एसोसिएसनले यो विषयलाई उठायो। अन्य संवैधानिक नियुक्तिहरूमा 7-6 वर्ष सामान्यतया पदावधि राख्ने गरिन्छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशको पदावधि पनि त्यस्तै छ। तर हामीले 7 वर्ष भन्यौँ, केही छलफलहरू भएका थिए, केही फिडब्याकहरू थिए। ती फिडब्याकहरूको आधारमा म हालाकि त्यो कुरा कम्प्लिट हो भनेर भन्दिनँ, तपाईँहरू माझ त्यो कुरा छ। हामीले भन्यौँ, भनिसकेपछि हामी एउटा निर्केलमा पुग्यौँ। नेपाल बार एसोसिएसनको केन्द्रीय कार्य समिति त्यसले प्रस्तावको रूपमा सुर्खेतमा लिएर गयो। साथीहरू, तपाईँहरू कतिजना हुनुहुन्थ्यो, हामी आधा रातसम्म भने पनि डिस्कसन गर्नको लागि तयार थियौँ। हाम्रो कार्यक्रम करिब 7 बजे अन्त भएको थियो। त्यसपछि हामीले त्यो विषय पास त हुन सकेन, तर त्यसले एउटा थ्रिल ल्याइदिएको छ। नेपालको न्यायिक क्षेत्रमा एउटा कम्पन ल्याएको छ। त्यो कम्पन के भने विषयवस्तु उठ्यो। आज यो स्वतन्त्र कानुन व्यवसायी मञ्चले यो विषयलाई महत्त्व दिएर कति वर्ष हुन्छ, 7 वर्ष, यो कुनै हामी ज्योतिष जस्तो कुरा होइन, 7 वर्ष होला, 5 वर्ष होला। डाक्टर चन्द्रकान्त ज्ञवाली कि त 5 राख्नुहोस् कि 9 राख्नुहोस् भन्दै हुनुहुन्थ्यो, उहाँको पनि आफ्नै तर्क छ। तर विषय के हो भने अब विषय प्रवेश भइसक्यो, यो विषय अब ब्याक हुन सक्दैन। यो विषय ब्याक हुन किन सक्दैन भने नेपालको न्यायालयलाई हामीले भन्ने गरेका छौँ कहिलेकाहीँ आफू शाखा अधिकृत जस्तो प्रवेश गर्ने र त्यहीँ गएर सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर निष्कासन, आफू जाने, बाहिर जाने, एउटा हेजिमोनी जस्तो त्यहाँ कायम गर्ने, डर, न्याय होइन, न्यायको नाममा डर पैदा गर्ने, त्यहाँभित्र एउटा ग्रुपिजम क्रिएट गर्ने त्यो माध्यम भएको छ कि छैन आज भन्नुहोस् त। बोल्न किन हामी सकिराखेका छैनौँ मलाई थाहा छैन। आज हामी पनि यो विषयमा धेरै प्रवेश गरेनौँ, यो विज्ञ समूह पनि यसमा प्रवेश गरेन, हालाकि यसमा यो विषय छ। त्यसैले न्यायिक सुधारको कुरा गर्ने हो भने वास्तवमा सर्वोच्च अदालतका न्यायाधीश नेपाल जस्तो देशमा है, हरेक देशले आफ्नो परिस्थिति अनुसारको कानुन निर्माण गर्ला, हरेक देशले आफ्नो परिस्थिति अनुसारको संविधान पनि निर्माण गर्ला। तर हामी लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा छौँ, सङ्घीयता सहितको, र सङ्घीयतालाई मजबुत गर्नु आजको आवश्यकता छ। धेरै मुद्दाहरू हाइकोर्टलाई पठाउनुपर्छ, हाइकोर्टलाई एउटा अभिलेख अदालतको रूपमा निर्माण गरिनुपर्दछ। धेरै मुद्दा सर्वोच्च अदालतमा आउन नै परिस्थिति नराख्ने खालका न्यायिक निर्णयहरू हुनुपर्दछ। यस्तो खालको न्यायिक पद्धति सुरुवात हुनुपर्दछ यदि हामीले सङ्घीयतालाई मजबुत बनाउन खोजेको हो भने। त्यसका लागि हामीले कसम त खाएको हो नि, सबै कुरा अर्काको टाउकोमा राखेर, सबै कुरा अर्काको टाउकोमा राखेर मैले केही पनि गर्नु नपर्ने हो भने सबै मुद्दा, जग्गा खिचोलाका सबै मुद्दा सर्वोच्च अदालतमा आउने, मैले जग्गा खिचोलाका मुद्दालाई सानो भन्न खोजेको होइन, मुद्दाको महत्त्व अनुसार माथि आउनुपर्ने भए आउला, तर धेरै मुद्दाहरू हाइकोर्ट लेभलबाट टुङ्गिनुपर्छ, तब मात्र हामीले छिटो छरितो न्यायको परिकल्पना गर्न सक्छौँ। हरेक जिल्ला अदालतमा दर्ता भएका हरेक मुद्दा दोहोऱ्याइ पाउकै लेभलमा भने पनि सर्वोच्च अदालतबाटै निप्टारा हुनुपर्ने, निस्साको रोहमा आएर निप्टारा हुनुपर्ने हो भने अनि त्यसपछि कसरी छिटो न्याय हुन सक्छ? यो विषयवस्तु अर्को टड्कारो विषय बन्न पुगेको छ। यो विषयमा हामीले सोच्न कि नसक्नु, यो विषय सोच्नु पर्दछ। यो विषय आज उठान भएको छ, यो पनि खुसीको विषयवस्तु हो। अर्को एउटा महत्त्वपूर्ण कुरा छ, हालाकि त्यो विषयमा हाम्रो यो मेरो कतिपय अवस्थामा म बारको कुरा पनि गरिरहेको छु, कतिपय अवस्थामा व्यक्तिगत कुरा पनि गरौँला। सर्वोच्च अदालतको सर्किट हुनुपर्छ भन्ने विषय त्यति जायज हुन सक्दैन भन्ने कुरा हामीलाई पनि लाग्दछ। यो मेरो व्यक्तिगत विचार हो। हालाकि बारका राष्ट्रिय सम्मेलनबाट पास भयो भने त्यसलाई बोक्नु पर्ला, अङ्गीकार गर्नु पर्ला, तर सर्वोच्च अदालत भनेको सर्वोच्च हो। सर्वोच्च अदालत व्यक्तिको पहुँच कम भयो भन्ने नाउँमा यदि हामीले देशभरि फैलाइदियौँ भने फेरि विषयवस्तु त कहाँ गएर जोडिन्छ भने किन फलानु अर्को गाउँपालिकामा मेरै गाउँपालिकामा चाहियो भन्ने प्रश्न पनि आउन सक्छ। यसो भन्दै गर्दा के हामी 700वटा सर्वोच्च अदालत निर्माण गर्न सक्छौँ त? सक्दैनौँ नि। केही विषय मैले अघि पनि तपाईँहरूको समक्ष यो कुरा राखेँ कि सर्वोच्च अदालत भनेको यो सर्वोच्च हुनुपर्छ। नेपाल जस्तो देशमा हामी धेरै ठुलो भूगोल ओगटिराखेका छैनौँ। सानो भूगोल ओगट्दा ओगट्दै पनि देश महान हुन सक्छ। हाम्रो देश महान छ, महान बनाउनेतर्फ लाग्नुपर्छ। तर महान बनाउँदाखेरि भूगोलको यति सानो भूगोल, हाम्रो भूगोल धेरै लामो छैन, 1000 किलोमिटरको लेन्थ करिब 150 किलोमिटरभन्दा वेट छैन। यति सानो भूगोलमा चाहिँ हामीले थुप्रै सर्वोच्च अदालत बनायौँ भने आज हाइकोर्ट 18वटा हुने कुराको परिणाम जस्तै हुन पुग्दछ। हामीले हाइकोर्ट भनेको हो नि, उच्च अदालत भनेको हो नि, तर सर्किटको नाउँमा 18वटा बनायौँ। 18वटा सर्किट के अरे उच्च अदालत बनाउँदाखेरि यसले जति विकृतिहरू आज भित्राएको छ यो कुरा त हामीले देखिराखेका छौँ। हामी कैयौँ ठाउँमा हामीले विरोध गऱ्यौँ, झजी गरेको न्यायाधीशले मुद्दा हेर्नु हुँदैन भनेर। तर जुम्लामा के गर्ने, दिपालमा के गर्ने, ओखलढुङ्गामा के गर्ने? के ती अदालतहरू अदालत होइनन्? त्यहाँका जनता जनता होइनन्? कारण अनि त्यसपछि यहाँको मुद्दा व्यवस्थापन समितिले के भन्यो भने कारण उल्लेख भएको छैन भने त्यो विषयमा चाहिँ हामीले जजी गरेकै न्यायाधीशले भए पनि हेर्न मिल्छ भनेर भन्यो सर्वोच्च अदालतको मुद्दा व्यवस्थापन समितिले, र त्यसको आधारमा हामीले प्र्याक्टिस सुरु गऱ्यौँ। त्योभन्दा पहिला नै प्र्याक्टिस थियो, जुम्लामा पहिल्यै प्र्याक्टिस थियो। यसको मतलब हामी के गरिराखेका छौँ भने धेरै अदालत छर्ने नाउँमा थोरै न्यायाधीश राख्ने र अनि त्यसपछि दुई खालको अदालत पहिला नै क्रिएट भएको थियो। यसपटक एउटा नियमावली आयो, हालाकि यो विषय यहाँ त उठेको छैन, तर प्रसङ्गवश नेपाल बार एसोसिएसनले उठाएको एउटा विषयलाई म तपाईँहरूको माझमा जोड्न चाहन्छु। यो मेरो लागि एउटा अपर्च्युनिटी पनि भयो, एकेमणिजीले यो अपर्च्युनिटी दिनुभयो मलाई बारको धारणा राख्ने। हामीले भन्यौँ संविधानको धारा 141 को 3 मा उपधारा 3 मा उच्च अदालतको मुख्य न्यायाधीश या न्यायाधीशलाई मर्का पर्ने गरी कुनै कानुनको निर्माण गरिने छैन भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ। आज संविधान पल्टाएर हेर्नुहोस्। तर हाम्रो महान न्याय परिषदले के गर्यो भने न्याय परिषद नियमावलीमा संशोधन गर्यो। नियम 11 मा संशोधन गरेर नियम 1, 11 क र 11 ख भनेर राखिसकेपछि के गर्यो भने अब सचिवबाट गएका, रजिस्ट्रारबाट गएका र मुख्य रजिस्ट्रारबाट गएका व्यक्तिहरू यी अदना न्यायाधीशहरूभन्दा माथि हुने उनीहरूको हैसियत भन्ने कुरा लेखिदियो। यो कुरा हामीले उठाइराख्यौँ, सुर्खेतबाट उठायौँ, त्यही कुरालाई हामीले चितवनमा इन्डोर्स गऱ्यौँ। एके मणिजी त्यसको चाहिँ घोषणापत्र समितिमा हुनुहुन्थ्यो, हामीले त्यो कुरा त्यहाँबाट पनि इन्डोर्स गऱ्यौँ। हामी कुरा उठाएर आइराखेका छौँ। तर यो विषय कहिलेकाहीँ कदा यदा कदा हाम्रै कम्युनिटीमा पनि हास्यको विषय बनाउन खोजिन्छ। मैले अघि पनि निवेदन गरेँ, राम्रो काम जसले गरे पनि हुन्छ। हामी कानुन व्यवसायी हौँ, पहिला आफ्नो मर्यादा आफै भुल्यौँ भने हामीले के भोलि बुझ्नु पर्दछ भने भोलि अर्को नेतृत्वमा जाँदा अर्काले फेरि मर्यादाको कुरा उठाउला। को नेतृत्वमा छ भन्ने कुरा गौण हो, कुरा के उठेको छ भन्ने कुरा महत्त्वपूर्ण हो, कुरा कुन कर्नरबाट उठेको छ भन्ने कुरा महत्त्वपूर्ण हो। कुरा डिएलएले उठाए पनि हुन्छ, कुरा पिपिएलएले उठाए पनि हुन्छ, आरपिएलएले उठाए पनि हुन्छ, अर्थात् स्वतन्त्र कानुन व्यवसायी मञ्चले उठाए पनि हुन्छ। कुरा राम्रो उठ्यो भने त्यो कुरालाई अङ्गीकार गरिनुपर्छ। अघि डाक्टर विजय प्रसाद मिश्राले भनिरहनु भएको थियो, वास्तवमा बारको आन्दोलन यी सबै कुरा कहाँबाट उठ्छ भन्ने कुराले कहिलेकाहीँ फरक पर्दो रहेछ। यदि हामीले यस्तो गऱ्यौँ भने हामी कुनै रेजिम चेन्जको आन्दोलनमा छैनौँ। लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीयता सहितको शासन व्यवस्था अहिले छ, सो अनुसारको संविधानको निर्माण भएको छ। हामी त्यही अन्तर्गतको शासन व्यवस्थामा छौँ, संविधान त्यही अनुसार बनेको छ भने यो संविधानको रक्षा गर्नु हाम्रो दायित्व हो कि होइन? बार एसोसिएसनले आज त्यही कुरा भनेर हिँडेको छ। हाम्रो प्रथम दायित्व भनेको संविधानको रक्षा हो। यो स्वतन्त्र व्यवस्थालाई खतम गर्ने गरी यदि कुनै कर्नरबाट कहीँ कतैबाट निरङ्कुशताको कुरा गरिन्छ भने नेपाल बार एसोसिएसन पहिलो सिपाही हो जो सबैभन्दा फ्रन्टमा लड्छ, लडिराखेकै छ। हाम्रो इतिहास पनि त्यही छ। तर म के भन्छु भने अब न्यायिक सुधारको कुरा गर्दाखेरि हामी एकै ठाउँमा उभिन जरुरी छ कि छैन? मैले एउटा उदाहरण भने 7 वर्ष, 9 वर्ष राखौँ, 8 वर्ष राखौँ, 5 वर्ष राखौँ, 6 वर्ष राखौँ, डिस्कस त गरौँ। नेपाल बार एसोसिएसनले आगामी जेठमा हुने राष्ट्रिय सम्मेलनमा यो विषयवस्तुलाई एउटा उच्चस्तरीय समिति सहितको प्रतिवेदन सहित लिएर जाँदैछ। भर्खरै श्रीहरि अर्यालको प्रतिवेदनको कुरा डाक्टर विजय मिश्रा उल्लेख गर्दै हुनुहुन्थ्यो। डाक्टर श्रीहरि अर्यालको प्रतिवेदन, हरिकृष्ण कार्कीको प्रतिवेदन, त्यसबाहेक पनि नेपाल बार एसोसिएसनमा दर्ता भएका थुप्रै प्रतिवेदनहरू त्यो विषयमा हामी अध्ययन गरिराखेका छौँ। ती सबै प्रतिवेदनहरू अध्ययन गरेर साथीहरूको, देशभरिका साथीहरूको अवधारणा बुझेर एकपटक हामी बाहिर पनि निस्कँदैछौँ। एउटा कमिटी बनाएर त्यो कमिटी लिएर बाहिर निस्कँदैछौँ। त्यसपछि हामी न्यायालय पुनर्संरचनाको एउटा राम्रो खाकासहित आगामी राष्ट्रिय सम्मेलनमा जान्छौँ। यति कुरा म तपाईँहरूलाई धेरै लामो कुरा भन्न चाहन्न, तर यति कुराको उद्घोष गर्छु, आगामी 16औं राष्ट्रिय सम्मेलन नेपालको न्यायिक इतिहासको लागि, नेपाल बारकै इतिहासको लागि पनि एउटा टर्निङ पोइन्ट हुनेछ भन्ने कुराको विनम्रतापूर्वक तपाईँहरूको माझमा जानकारी दिन्छु। यति जानकारी दिनु पाउँदा मलाई पनि खुसी लागेको छ। हामी गर्छौँ, यो गर्नुपर्ने आवश्यकता भयो। हिजो एउटा प्रधान न्यायाधीश खराब भए, भ्रष्टाचारी भए, बिचौलिया छ्याप छ्याप्ती अदालतको आँगनतिर भए भनेको कारणले गर्दाखेरि हामीले एउटा प्रधान न्यायाधीशलाई महाभियोग लाउनुपर्छ भनेर नेपाल बार एसोसिएसनले प्रस्ताव राख्यो। त्यसलाई नेपालको संसदले अङ्गीकार गर्यो। तर संसदमा त्यो विषय मजाकको रूपमा अहिले पनि बसिरहेछ। सुन्दाखेरि हाँसो लाग्छ। मलाई चोलेन्द्र शमशेर राणाज्यूका नजिकका आफन्तहरूले आएर भन्नुभयो, अध्यक्षज्यू आज त तपाईँको अध्यक्षतामा नेपाल बार एसोसिएसन छ, यो विषय तपाईँको भनेको होइन, नेपाल बार एसोसिएसनले त्यसलाई चाहिँ स्वीकार गरेछ भने होइन, भनेको छ भने हाम्रो प्रस्ताव के हुन्छ? भ्रष्टाचारी छ भने महाभियोग प्रस्ताव पास गरेर भ्रष्टाचारी बनाएर अरू पनि के के मुद्दा लगाउनु छ लगाउनुहोस्। यदि भ्रष्टाचारी होइन भने त त्यो विषय त टुङ्गिनु पर्ने होला नि, पेन्सन पट्टा त बन्नुपर्ने होला नि भन्ने कुरा हामीलाई सोधियो। हामीले कहाँ गएर जवाफ माग्यौँ? हामीले सभामुखलाई भेट्यौँ, यो कुरा भन्यौँ, यसलाई कार्यसूचीमा राख्नुहोस्, यो कुरा टुङ्ग्याउनुहोस्। नेपालको संसद त्यसलाई टुङ्ग्याउन तयार छैन। सबै विषयवस्तु हामी भित्र मात्रै रहेनछ। त्यसैले हामी भन्छौँ नेपाल बार एसोसिएसन भनेको आवाज उठाउने संस्था हो। हामीले आवाज उठाइराखेका छौँ। आज तपाईँ मार्फत पनि म यो आवाज उठाउन चाहन्छु। त्यो विषय टुङ्गिनुपर्छ। भ्रष्टाचारी हुन्, त्यसमा विकृति भएको थियो भने त्यो विषय टुङ्गिनुपर्छ, त्यो विषय पास हुनुपर्छ, महाभियोग प्रस्ताव पास हुनुपर्छ। होइन भने त्यो विषय नेपालको सार्वभौम संसदले बुझेर त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने हामीले भनिराखेका छौँ। हामी त्यो कुरा आज पनि त्यो कुरामा अडिग छौँ। म अब धेरै लामो गर्दिनँ, धेरै लामो गरेँ भने तपाईँहरूलाई अन्याय हुन्छ। संवैधानिक इजलासको कुरा मलाई पनि लाग्दछ, हाम्रो संवैधानिक इजलास मजाकको पात्र बन्ने गर्छ कहिलेकाहीँ। समान स्तरका न्यायाधीश त्यो डिभिजन बेन्चमा बस्नुहुन्छ, पहिलो दिनमा एउटा अन्तरिम आदेश खारेज गर्नुहुन्छ। सोही न्यायाधीश, नाम लिन्न म, अघि टिकारामजीले केही हिन्स गरेर जानुभयो, सोही न्यायाधीश भोलिपल्ट संवैधानिक इजलासमा बस्नुहुन्छ, त्यही अन्तरिम आदेश जारी गरिदिनुहुन्छ। विषयवस्तु संवैधानिक इजलासको हुँदैन साथीहरू, सबै विषयवस्तु संवैधानिक इजलासमा पुग्नु पर्दैन। संविधानको व्याख्याको विषयवस्तु पुग्ने हो। स्टेट र सङ्घको बिचमा यदि कुनै विषयवस्तु जुध्यो भने, बाजियो भने, त्यो बाजिएको विषयवस्तुलाई आफ्नो व्याख्यासहित मार्ग प्रशस्त गर्ने हो संवैधानिक इजलासले। संवैधानिक इजलासमा नेपालको न्यायिक नेतृत्व, प्रधान न्यायाधीश लगायतको न्यायिक नेतृत्व बस्ने चलन छ, एउटा रोस्टर बनेको छ। हामीलाई के भन्न अहिले बाध्यता छ भने नेपालको संवैधानिक इजलासलाई नेपालको न्यायिक नेतृत्वले नै कमजोर बनाएको छ। यो कुरा हामीले नडराइकन भन्नुपर्दछ। नेपाल बारको अध्यक्ष सबैभन्दा ब्यालेन्समा बोल्नुपर्ने भनेर भन्ने पद हो, तर मलाई लाग्छ आज म जति कडा त कोही बोलिरहेकै छैन। कडा भयो भने भन्नुहोस् कि नेपालको न्यायालय ठिकठाक चलिराखेको छ, बडा राम्रो छ, बडा राम्रो, यहाँभन्दा राम्रो न्याय हुन सक्दैन, जनताले ठिकठाक न्याय पाइराखेका छन्। फौजदारी संहिताको धारा दफा 155 अन्तर्गत 1 वर्षसम्म कैद भएका व्यक्तिहरूलाई जेलमा बस्नु नपरोस्, ती व्यक्तिहरू बाहिर आउनु पाउन् भनेर हामीले एउटा कानुन बनायौँ। त्यसलाई पछि एउटा संशोधन ल्याइयो र रोक लगाइयो। नेपालको न्यायालय मुद्दा टुङ्ग्याउन चाहँदैन एकातर्फ भने, अर्कोतर्फ नेपालको यो प्रोजेक्युटर भनिन्छ नि, महाधिवक्ता कार्यालय अन्तर्गत देशभरिका प्रोजिक्युसन गर्ने निकायहरू, उहाँहरू पनि मुद्दा टुङ्ग्याउन चाहनुहुन्न। सरकार मुद्दा उत्पादन गर्न चाहन्छ। मुद्दा उत्पादन गर्ने मानिसहरू, मुद्दा प्रोजेक्युट गर्ने मानिसहरू, न्यायालयमा बसेर मुद्दा छिन्ने नाउँमा या न्याय गर्नुपर्ने निकायमा बस्ने व्यक्तिहरू सबैको मेलोमतो छ न्यायिक प्रोसिड्युरलाई डिरेल गर्नको लागि। यो कुरा भन्ने कि नभन्ने? होइन भने समान स्तरका मानिसहरू, 5000 भन्दा बढी मानिसहरू उमेरका कारणले जबरजस्ती करणी मुद्दामा परेका 5000 भन्दा बढी व्यक्तिहरू जेलमा छन् कि छैनन्? त्यो विषय बोल्ने कि नबोल्ने हामीले? होला, त्यसमा उमेरको कुरा आयो होला, 18 वर्ष उमेर के हो भन्ने विषय ज्यादै जटिल हुनु पुगेको छ। ती मुद्दा छिटो छिटो छिन्नुपर्छ कि पर्दैन? एउटा बास्केटमा राखेर एउटा तरिका मिलाएर त छिन्नुपर्ने कि नपर्ने? एकै किसिमका मुद्दाहरू हामीले चाहिँ एउटा प्यानल बनाएर कर्मचारी थपेर ल रिसर्च गरेर आजदेखि कतिवटा मुद्दा एउटै खालको छ भनेर बास्केटमा राखेर मुद्दा छिन्न सकिन्छ कि सकिँदैन? यो कुरा कसले गर्ने? त्यसैले मैले भनेको हामी मुद्दा पाल्न चाहन्छौँ, कहाँ मुद्दा छिन्न चाहन्छौँ? सबै मुद्दा दोहोऱ्याइ पाउकै रोहमा, पुनरावेदन मात्रै होइन, दोहोऱ्याइ पाउकै रोहमा सर्वोच्च अदालत समक्ष आओस् र हामीले नै हेर्नु परोस् भन्ने पक्षमा सर्वोच्च अदालतका न्यायाधीशहरू हुनुहुन्छ। कसरी मुद्दा टुङ्गिन्छ?
तपाईँ ठान्नुहुन्छ यस्तो भएपछि न्याय सुधार हुन्छ? यसैका लागि हामीले न्यायिक पुनर्संरचनाको कुरा गरेका हौँ। न्यायलाई पुनर्संरचना हुनुपर्छ, आवश्यकता पर्दाखेरि पुनर्नियुक्ति हुनुपर्दछ, जो कम्पिटेन्ट व्यक्ति छ त्यो आउनुपर्दछ, जो कम्पिटेन्ट व्यक्ति छैन त्यो घर जानुपर्दछ, उसलाई सानो इनिसिएटिभ दिए हुन्छ। यो आवश्यकता छ, आजको टटकारो आवश्यकता हो। न्यायाधीश नियुक्त हुँदाखेरि किन यो खैला बेला, किन यो कोकोहोलो क्याडरबाट गएका विशेष गरी तेज तर्रार भर्खरैका हाम्रा सेक्सन अफिसरहरू फटाफट 3 वर्ष अझ छोट्याउँ, कार्यकाललाई छोट्याएर छिटो छिटो नियुक्त के अरे बढुवा हुने बनाऊ र फटाफट प्रधान न्यायाधीश बनाइदिनु। अरू यी निमुखा न्यायाधीश हुन्छन् नि बिचरा, जो वर्षौँसम्म काम गरेर जिल्ला न्यायाधीश नियुक्त हुन्छन् अनि त्यसपछि बिस्तारो हाइकोर्टतिर जान्छन्, यी व्यक्तिहरू त्यहीँ निम्टान्न हुन्। यस्तो न्यायालय बनाउन खोज्या हामीले। अब न्यायाधीश नियुक्तिको लागि एउटा कोर्स जरुरी छ कि छैन? यसका लागि भन्नुहोस् त, एउटा कोर्स जरुरी छ, एउटा कोर्स हुनुपर्दछ। न्यायाधीशले जो व्यक्ति त्यो कोर्समा प्रवेश गर्दछ, एक वर्षको कोर्स बनाउन, जो व्यक्ति न्यायाधीश जान चाहन्छु भन्छ त्यो व्यक्तिले त्यो कोर्स पास गरोस् र अनि त्यसपछि न्यायाधीश बनोस्, चाहे त्यो क्याडर होस् चाहे त्यो न्याय कानुन व्यवसाय नै किन नहोस्। सर्वोच्च अदालतको म कुरा गर्दिनँ, त्यस्तो चलन छैन सर्वोच्चमा। विशेष गरी जिल्ला अदालत र हाइकोर्टमा यस्तो खालको व्यवस्था हुनुपर्दछ भन्ने कुरा हामीलाई लाग्दछ। नेपाल बार एसोसिएसन यो विषय सोध्दैछ। अहिले मैले सबै विषय भन्नु हुँदैन, तपाईँहरूबाट डिस्कसन आउनु बाँकी छ। हामी तपाईँहरूको बिचमा डिस्कसन लिएर आउँदैछौँ। मैले त खालि यसो विषयवस्तुलाई उजागर मात्रै गरेको हुँ। यसो भन्दै गर्दाखेरि हामीलाई अस्ति न्यायिक सुधारको यो कानुनी शिक्षा सुधारको कुरामा हामीले केही कुरा गर्न खोज्यौँ, गरिरहेछ नेपाल बार काउन्सिल। परीक्षा समितिका अध्यक्षले आदरणीय अमर पन्तले रिजाइन गर्नुभयो। अब यस्तै सिनियर मानिसहरूले जहाँ जहाँ छन् सम्मानपूर्वक त्यहाँ राखेका छौँ। पवन ओझा हुनुहुन्छ, उहाँ पनि रिजाइन गर्ने सोचेको छु भन्नुहुन्छ। कानुनी शिक्षा समितितिर यस्तो काम विहीन भएर बस्नुभन्दा, किनभने हामीले कुरा उठायौँ, क्वालिटी एजुकेसनको कुरा उठायौँ, अनि सर्वोच्च अदालतले गरेको एउटा अन्तरिम आदेश, संवैधानिक इजलासमा तानेर गरेको एउटा अन्तरिम आदेशले टाउको झुकाएको छ। हालाकि त्यो विषय कार्यान्वयन गर्न हामीले लागेका छौँ। त्यही विषय यहाँ मानहानीको मुद्दा पनि पर्यो, काम पनि गर्नु, मानहानी पनि खेप्नु छ। अब काउन्सिलतिर बसेर काम गर्ने व्यक्तिहरू पनि के ठान्न थालेका छन् भने हामी त कता कता अपमानित जस्तो फिल हुन लागेछ भन्ने ठान्न थालेका छन्। हो, यसका लागि अब यो न्यायिक पुनर्संरचना बाहेक अरूले सम्भव छ? अरू कुराले यसको यो सबै कुरा बढार्न सम्भव छ? बाहिर सुन्दा अचम्म लाग्ला, नेपालको न्यायालय ठिकै त छ नि, स्वतन्त्र न्यायपालिका छ, लेखिएकै छ संविधानमा। त्यसैले हामीले भन्यौँ यो न्यायिक अराजकता हो, यो न्यायिक अराजकता मचाउन पाइँदैन, मिल्दैन। यो यदि यस्तो न्यायिक अराजकता मचाउने हो भने नेपालले यो न्यायालयमा जुन हामीले भनेका छौँ एउटा लोकतान्त्रिक व्यवस्थालाई कसी लाउने ठाउँ भनेको न्यायालय हो, यो न्यायालय निम्ट्यान्न भएर जान्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अब वास्तवमा एकदमै डाक्टर विपिनको कुरा सुनेर म अब 2-3 मिनट मात्रैमा यो कुरा टुङ्ग्याउँछु। उहाँले भन्नुभयो वास्तवमा यो के छ भने गोला प्रथा लाज हो। प्रधान न्यायाधीशलाई विश्वास गर्न नसकेर देशको सबैभन्दा टपमा बसेर न्याय गर्ने प्रधान व्यक्तिलाई विश्वास गर्न नसकेर गोला घेर्नको लागि गोरा ल्याएको हामीले वास्तवमै। अब यसमा कहाँ त्यस्तो भएको छ र? अब त पहिलो मुद्दा आकाश, दोस्रो मुद्दा पाताल, तेस्रो मुद्दा अंश, चौथो मुद्दा ज्यान, पाँचौँ मुद्दा यो जबरजस्ती करणी, अनि छैठौँ मुद्दा ललिता निवास। सबै एउटा न्यायाधीश सबै कुरामा पारङ्गत हुनुहुन्छ। न्यायाधीश भनेको सबै जान्नुपर्छ। अब यस्तो आयो हाम्रो न्यायालय कस्तो बन्ला, जनताले न्याय कस्तो पाउला, सोच्नुहोस् है एकपल्ट। अब तर प्रश्न के छ भने यति भन्दै गर्दाखेरि फेरि यता कता सुन्ने गरिन्छ, जिल्ला अदालततिर गयो, यो गोलाले गर्दा एक दिन एकजना न्यायाधीश बहस गर्दै थिए, बहस गरेर सिद्ध्याउने बित्तिकै अध्यक्षजी आज आउनु भएको छ, तपाईँसँग कुरा गर्न पाइँदैन, एकछिन मेरो कुरा सुन्नुहोस् भनेर उहाँले सुरु गर्नुभयो। यो गोलाले गर्दाखेरि कति विकृति भित्र्याएको छ थाहा छ भन्न थाल्नुभयो। अनि मैले उहाँलाई बिस्तारै के भने श्रीमान अब यस्तो गरौँ, अब न्यायालयतिर जा कति वर्ष भयो भने, जागिर गरे कति वर्ष भयो, जागिर गरे त भयो नि 20-25 वर्ष, 30 वर्ष भयो, अब पेन्सन भइसकेको रहेछ त, पेन्सन भइसकेको छ। अब गोला नमान्ने हो भने घरतिर जाउँ।
होइन भने त यहाँ तपाईँ त सबै कुरो जान्ने हुनुपर्छ, भगवान्भन्दा पनि राम्रो हुनु पर्यो। My lord भनेको भगवान् होइन हो, my lord बन्ने भने सबै जान्ने, आकाश पनि जान्ने, पाताल पनि जान्ने, घरको स्यान्ड र सिमेन्टको हिसाब पनि जान्ने, विष कति मिसेर मान्छे मर्छ भन्ने कुरा पनि जान्ने, जान्नै पर्छ। यदि जान्नु न भने घर जानुहोस्, पेन्सन त भएकै रहेछ भनेर मैले भनेपछि उहाँ चुप लाग्नुभयो, म अनि बल्ल फुत्केर यता आउनु पाएँ। हेर्नुहोस्, विषय गम्भीर छ, विषय गम्भीर नभए होइन, यो सबै विषय सोच्नुपर्छ हामीले। त्यसैले गर्दाखेरि यो ज्यादै महत्त्वपूर्ण छ। गोला ठिक होइन भन्दा भन्दै नि अहिले तत्काल हामी गोला फिर्ता गर्नतिर लाग्यौँ भने यिनीहरूले सिद्ध्याउँछन् न्यायालयलाई, लुछाचुडी गरेर बाजले त्यो झप्टा हानेको चल्ला जस्तो यो न्यायालयलाई नि सिद्ध्याउँछन्, नेपाली जनतालाई नि सिद्ध्याउँछन्। यो बाध्यता छ। त्यसका लागि त लामो एउटा कोर्सको जरुरत रहेछ। जेहेनमै भनिन्छ नि, खुटखुटेर चाहिँ यो न्यायिक परम्परा भरिएको, म त न्याय पो गर्न जाने हो त, कहाँ म जागिर खाने हो? न्यायाधीशहरू जागिर भन्छन् आफ्नो जगलाई, जागिर होइन नि, नियुक्ति हुन्छ हरेक तहको न्यायाधीश, बढुवा हुँदैन, यो जागिर होइन। न्यायाधीश भनेको न्यायमूर्ति हो, त्यो त विशिष्ट ठाउँ पो हो त। जबसम्म उहाँहरूलाई जागिर भन्ने कुरा हुन्छ उहाँहरूले बिर्सिनुपर्छ। वास्तवमा त्यसका लागि राम्रा समाधानहरू छन्। हामीले एडिआरलाई धेरै फैलाएनौँ। वास्तवमा डाक्टर विपिनले यो कुरा भन्नुभएको छ, अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको यो जुन आर्बिट्रेसनबाट, मिडिएसनबाट हामीले यसलाई टुङ्ग्याउने व्यवस्था गर्न सक्ने हो भने धेरै मुद्दाहरू तलै टुङ्गिन्थे, धेरै मुद्दाहरू आउनै पर्थेन, माथि आउनै पर्थेन। सिभिल केस त धेरै तलै मिल्थे, क्रिमिनल केस त खैर त्यसमा जान मिल्दैन, कर्पोरेट केसहरू तलै मिल्न सक्थे। व्यापारी व्यापारीको बिचको झगडा किन अदालत आउनु पर्यो, तलै टुङ्गोस् भन्ने हामीले चाहेका हौँ। त्यसका लागि नेपाल बार एसोसिएसन आफूले सक्ने सहयोग, आफूले सक्ने मुद्दामा काम गरिराखेको छ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म रह्यो लयर्स एकाडेमीको कुरा, हामीले यसपल्ट डाक्टर विजय मिश्राले एकदम सही भन्नुभएको छ कि उहाँ महासचिव हुँदाखेरि म केन्द्रीय सदस्य थिएँ, आदरणीय प्रेमबहादुर खड्का अध्यक्ष हुनुहुन्थ्यो। हामीले त्यो विषयवस्तुलाई धेरै नै प्रेम दाईको नेतृत्वमा, विजय सरको नेतृत्वमा धेरै अगाडि बढाएको हौँ। 10 लाख रुपियाँ सरकारले छुट्यायो पनि लयर्स एकाडेमीलाई दिन भनेर, तर लयर्स एकाडेमी त्यहाँदेखि यहाँसम्म आइपुग्दा लयर्स एकाडेमी आएन। अब हामीले के भन्यौँ भने यसपटक हामीले 6 महिनासम्म हामी पनि कन्फ्युज भयौँ बारमा आएको। त्यसपछि अब लयर्स एकाडेमी त चाहियो, कसरी ल्याउने त? सरकार के भन्छ भने हामी छुट्टै इन्स्टिच्युट खडा गर्ने पक्षमा छैनौँ, अहिले आर्थिक विपन्नता छ, आर्थिक अभाव छ, छुट्टै इन्स्टिच्युट बन्दैन, अब के गर्ने त? त्यसपछि हामीले त्यहाँ काउन्सिलमा वास्तवमा ट्रेनिङ दिने काम त काउन्सिलकै हो, लयरहरूलाई ट्रेनिङ दिने काम काउन्सिलकै हो। हामीले त्यहाँ फी बुझाएका छौँ नि, ट्रेनिङ दिने काम काउन्सिलको हो भनेर हामीले अहिलेको बार काउन्सिल एक्टमा परिवर्तन गरेर नेपाल बार एसोसिएसनको अध्यक्ष जो आउँछ भोलि, ऊ अनिवार्य रूपमा बार काउन्सिलको के हो, लयर्स एकाडेमीको अध्यक्ष हुने गरी उसले जिम्मा त लिनु पऱ्यो, किन यो त बारको मुद्दा हो, बारको मुद्दाभन्दा बाहिर पनि जान सक्दैन। र महासचिव त्यसको सदस्य हुने गरी र काउन्सिलको यहाँको बागमती प्रदेशको सदस्य त्यसको उपाध्यक्ष हुने गरी एउटा चाहिँ लयर्स एकाडेमीको परिकल्पना गरेर त्यो बिल ड्राफ्ट भएर अहिले संसदको पिजन होलमा त्यो बिल छ। अब आगामी संसदबाट त्यो कुरा पास हुन्छ कि भन्ने संशोधन बिल हामीलाई आशा लागिराखेको छ। लयर्स एकाडेमी यसरी टुङ्ग्यो भने पनि एउटा कन्ट्रिब्युसन हुनेछ। सुरुवात हामीले गर्न पायौँ भने पछि विकास हुँदै जानेछ भन्ने कुराको पनि विनम्रतापूर्वक निवेदन गर्दछु। र अब अरू वरिष्ठ अधिवक्ताको कुरामा तपाईँहरूले भनिसक्नुभयो, अहिले मैले बोलेँ भने जिल्लातिरको साथीहरूलाई दिन हुँदैन भन्ने कुरा अहिले मैले भन्न थालेँ। डाक्टर चन्द्रकान्त ग्यावालीले जस्तो भने मैले यो कार्यक्रम गर्नलाई फेरि फर्केर त्यहाँ जिल्लामा जान सक्दिनँ, जानै सक्दिनँ। साथीहरू बुझ्नु भएको छ यो कुरा। यो राजनीति अहिले विजय मिश्राजी पनि त्यो कुरो बोल्न सक्नुहुन्न, किनभने उहाँलाई अहिले चुनाव लड्नु छ, त्यसका लागि अन्यथा नमान्नु होला। यसलाई मैले खालि सिम्बोलिक कुरा गरेको। डाक्टर विपिन चाहिँ अहिले धेरै इच्छित हुनुहुन्न, एकेमणिजी अहिले कसेर आफ्नो जग बनाइरहनु भएको छ। मलाई बोल्न दिनुहुन्न, म बोलिरहेको छु, मलाई लागेको कुरा पो बोलेको त। त्यसैले अब यो विषयवस्तु लयरिङ जुरिस्टलाई दिनुपर्छ भनेर त्यो डाक्टर चन्द्रकान्तले भनेको कुरासँग चाहिँ म सहमत छु।
वास्तवमा वरिष्ठ अधिवक्ता जुरिस्टले पाउने हो, न्यायाधीशले माथिबाट विधानजीको नाम के अरे भनेर सोध्नु नपरोस्। त्यस्ता जुरिस्ट जसले देशले चिनेको जुरिस्टलाई वास्तवमा यो विषय पाउनुपर्ने हो। त्यही हो यो वरिष्ठ अधिवक्ता भनेको न्यायालयको डिस्क्रिप्सन हो। डाक्टर विपिनले त्यो कुरालाई उल्लेख गर्नुभएको छ, यो सुप्रिम कोर्टको डिस्क्रिप्सन हो, उसले दिनुपर्छ। तर डिस्क्रिप्सन अविवेकी चाहिँ हुनु भएन। अमेरिका बसेको पेट्रोल हाल्दै गरेको मानिसलाई दिएपछि त्यही लटमा आफूले पनि पाइयो। पछि आएर 25वटा अमेरिकातिर पेट्रोल हाल्दै गरेका साथीहरूका 25वटा प्रमाणपत्र यहीँ बारमा छन्, लुकाएर राखेका छौँ हामी, लिनै आएन। त्यस्तो वरिष्ठ दिएपछि त अनि वरिष्ठको त माखौल उठ्दो रहेछ। त्यस्तो पनि त गर्नु भएन। दिने सुप्रिम कोर्टले होला, तर दिँदाखेरि त्यस्तो अविवेकी ढङ्गबाट दियो भने पाउनेलाई पनि कता कता लाज हुने, अनि त्यसपछि पछि बरु 50वटा होइन 100वटा 200वटा जतिवटा फैसला भने पनि हुन्थ्यो सर्वोच्च अदालतबाट गरेका, हामी बरु त्यो कुरा बुझाउन तयार थियौँ भने जस्तो आफैलाई फिल भयो। कुन पाला तपाईँले बुझ्नु भएको छ। अनि बल्ल त्यसपछि अर्को एउटा वरिष्ठ दिएपछि बल्ल अलि पछाडि परियो, अनि अलि सिनियर वरिष्ठ भइएछ, त्यस्तो भएको थियो। हामीले पालाको कुरा गर्दैछौँ। त्यसैले यो विषयवस्तु भनेको गम्भीर छ। यो गम्भीर विषयवस्तुलाई गम्भीरतै रूपमा ल्याउँ, यसलाई पनि एउटा विषयवस्तु बनाऊँ। अहिले बार एसोसिएसनलाई हिजो 10जना साथीहरू 15जना साथीहरू आएर हामीलाई घेर्नु भएको छ। एक दुईटा नाम लिन्छु। हाम्रा उपाध्यक्ष हर्क रावल, माधव बस्नेत, परशुराम कोइराला, मदन डङ्गोल लगायतका साथीहरू कस्ता मान्छे हुन् तपाईँहरू सबै चिन्नुहुन्छ होइन? उहाँहरूले वरिष्ठलेमा निवेदन हाल्न जानु भएन। अब बारले के गर्ने? बारले बोल्नु पऱ्यो कि परेन? अब मैले अरू नाम छुट्याएँ, मैले खालि 3-4वटा नाम सिम्बोलिक रूपमा लिएको। यस्ता साथीहरू आएर हिजो भन्नुभयो हामीले निवेदन नहालेका कारणले गर्दाखेरि बार यदि चाहिँ नपाउने हो भने यो वरिष्ठ भन्ने समाप्त हुन्छ। त्यसैले गर्दाखेरि यो विषयवस्तुलाई चाहिँ यही रूपमा ल्याउँ, वरिष्ठलाई वरिष्ठ बनाऊ, जो व्यक्ति वास्तवमै चिनिएको छ। त्यसो भन्दैमा फेरि गर्दै नगरेलाई समाजको अन्य ठाउँमा योगदान पुर्याएका व्यक्तिहरू पनि हुनुहुन्थ्यो। मलाई आदरणीय मानवाधिकार आयोगका पूर्व सदस्य मान्य सदस्य मोना अन्सारीले भन्नुभयो, हामी नेपालगञ्जदेखि चिनजान भएको हुनाले दाई भन्नुहुन्छ, दाई अब यो वरिष्ठ भनेको यो अर्को एउटा जुन विधामा काम गर्ने व्यक्तिहरू, सामाजिक सेवा गरेका व्यक्तिहरू जो लिगल प्रोफेसनलाई अन्य ठाउँबाट सघाइराखेका छन्, मानव अधिकारमा सघाएका व्यक्तिहरूले नपाउने हो र भनेर सोध्नुभयो। उहाँको जवाब क्वेसनको पनि आन्सर मसँग छैन। बाँकी यो तपाईँहरूमा छोड्या। निर्णय त हामी एउटा लिउँला, विवेकपूर्ण निर्णय लिने हामी कोसिस गर्नेछौँ। यति कुरा भन्दै तपाईँहरूले जुन मौका दिनुभयो त्यसका लागि धेरै धन्यवाद भन्छु। बार एसोसिएसन राम्रो काम गर्न कोसिस गरिरहेछ। कम्तीमा पनि राजनीतिक विषयवस्तुहरूमा विचार, फेरि म एउटा कुरा चाहिँ के मान्दिनँ भने यो विचारै नभएको स्वतन्त्र भनेको के स्वतन्त्र? अब स्वतन्त्र पार्टी छ नि त, काङ्ग्रेस पार्टी छ, स्वतन्त्र पार्टी छ, एमाले पार्टी छ, माओवादी पार्टी छ, मधेसवादी पार्टी छ, धारणाहरू छन्, राजनीतिमा धारणाहरू छन्, आफ्नो धारणा छन्। तर इन्डिपेन्डेन्सी भनेको त्यही भित्रबाट इन्डिपेन्डेन्सी खोज्ने हो। विचारमा इन्डिपेन्डेन्सी चाहिएको, मेच्योरिटी चाहियो। एकैछिन मानौँ न, यो नेपाललाई पैसा तपाईँलाई दिन्छु 1-1 करोड रुपियाँ सबैलाई, नेपाल बेच्ने कुरोमा साइन गरौँ भनेर हामी मान्छौँ र? मान्दैनौँ नि, स्वाभाविक रूपमा भनिदिन्छौँ नि त एक लाइनमा हुँदैन भनेर हामीले एकसाथ, मलाई लाग्छ त्यसको पक्षमा 99% भन्दा बढी नै भोट पर्छ नेपाली जनता सबैको हो। विषयवस्तु खोज्दाखेरि, इन्डिपेन्डेन्सीको कुरा गर्दाखेरि, न्यायालय सुधारको कुरा गर्दाखेरि हामी एक ठाउँमा उभिने ठाउँहरू छन् नि, त्यो ठाउँमा उभिँदाखेरि सबै स्वतन्त्र हौँ क्या। राजनीतिक विचार राखेर केही फरक पर्दैन। यो राजनीतिक विचार राख्ने नै सिस्टम हो, त्यसलाई मजबुत बनाउने भनेकै हो। नेपालका राजनीतिक दलहरू मजबुत हुन् भनेको हो। तर त्यसो भन्दैमा खराबीलाई खराबी नै नभन्ने, सबै कुरालाई राम्रो भनिदिनु पर्ने भनिएको होइन। बुद्धिजीवी भनेको कारण पनि यही हो, बौद्धिक विश्लेषण गर्नुपर्छ भनेर भनिएको हो भन्ने मलाई लाग्छ। त्यसो भन्दाखेरि हामी स्वतन्त्र हुन्छौँ। मैले कुन पार्टीमा भोट दिएँ भन्ने कुराले हुँदैन, भोट त म कुनै पार्टीको चिन्हमै दिन्छु, तर विचार स्वतन्त्र राख्नु पर्यो। कुन ठाउँमा ठिक ठिक कुरा गर्ने, ठिक ठाउँमा गएर ठिक कुरा गर्न सकियो भने विषयवस्तु ठिक बनेर जान्छ। नेपालको न्यायालयलाई अदनो बनाउने कोसिस भएको छ, यसलाई थिलो थिलो बनाइएको छ। सबै मिलेर यसलाई उकास्ने कोसिस गरौँ। हामी कति सक्छौँ नेपाल बार एसोसिएसन वर्तमान कार्य समिति त्यसमा लागि परेको छ। आगामी कार्य समितिलाई पनि सघाउन चाहन्छ। यो विषयवस्तु ठिक उठाएर आगामी कार्य समितिले लिने बाटोलाई पनि हामी सघाउन चाहन्छौँ, किन एउटै कार्य समितिको पालामा यो सबै कुरो टुङ्गिएर जाँदैन, हामीलाई थाहा छ यो कुरा। यति कुरा भन्छु। आगामी आउने नेतृत्वमा आउने साथीहरूलाई शुभकामना भन्छु र त्यति बेला पनि यी राम्रा मुद्दाहरू, सबै राम्रा मुद्दाहरूमा साथ रहने प्रतिबद्धता पनि जाहेर गर्छु। धन्यवाद।